दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ म निराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनुहोला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोरा गाउँपालिका वडा नम्बर 10 जबाङ खोलामा पहिरोमा 5वटा सवारी साधन पुरिँदा 2 जनाको मृत्यु भएको छ। अन्य 6 जना घाइते भएका छन्। ना 8 ख 4540 नम्बरको ट्रकमा रहेका चितवनको राप्ती नगरपालिका 6 बस्ने अन्दाजी 18 वर्षीय बिरबल प्रजा र ना 7 ख 320 नम्बरको कन्टेनरमा सवार भारतकी 43 वर्षीय सोनी देवीको मृत्यु भएको हो। त्यस्तै गोर्खाको सिरान्चोक गाउँपालिका 7 मा पहिरोले घर पुरिँदा एकै परिवारका 2 जनाको मृत्यु भएको छ। गैरातीको पहिरोमा पुरिएर 86 वर्षीय रोमन पाण्डे र 68 वर्षीय नन्दकुमारी पाण्डेको मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय जौबारीको प्रहरी टोली र स्थानीयले उनीहरू दुवैको शव बाहिर निकालेका छन्। गाउँपालिका अध्यक्ष राजु गुरुङ आज बिहान 10 बजेतिर शव बाहिर निकालिएको जानकारी दिए। त्यस्तै लगातारको वर्षाले मकवानपुरको विभिन्न स्थानमा बाढी पहिरो र डुबानको समस्या भएको छ। बुधबारदेखिको लगातारको वर्षाले हेटौडा उपमहानगरपालिका 5 को करिब 200 घर डुबानमा परेका छन्। वडा अध्यक्ष राजेश बानियाका अनुसार लट्ठीनाथ सिंचाई टोल र राईटोलका घर डुबानमा परेका छन्। शुक्रबार राति परेको भीषण वर्षापछि बाढी आएर घर डुबानमा परेका हुन्। त्यस्तै थाहा नगरपालिकाको वडा नम्बर 2 र 3 को फेदी गाउँको करिब 25 घर परिवार अन्यन्त्र सरेका छन्। फेदी खोलाको बहाव बढेको र पहिरोको पनि जोखिम रहेकाले उनीहरू अन्यन्त्र सरेको नगरपालिकाका उपप्रमुख खड्का गोपालीले जानकारी दिए। त्यस्तै मनहरी गाउँपालिकाको विभिन्न वडाको खेतीयोग्य जमिनहरू बगाएर लगेको गाउँपालिकाका अध्यक्ष एकराज उप्रेतीले बताएका छन्। उप्रेतीले गाउँपालिकाको विभिन्न स्थानमा खहरे बढ्दा करिब 500 घर जोखिममा रहेको बताए। उनीहरूले लगातार पानी परिरहे ती घर परिवारलाई विद्यालयमा सार्नुपर्ने पनि बताएका छन्। त्यस्तै नेपालमा अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा आएको बाढी पहिरो र डुबानमा परी गत जेठ 30 गतेदेखि शुक्रबार बिहानसम्म 34 जनाको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा 19 जना पुरुष, 9 जना महिला, 3 जना बालक र 3 जना बालिका रहेका छन्। बाढी पहिरोमा परी 24 जना बेपत्ता भएका छन्। तीमध्ये 15 जना पुरुष, 6 जना महिला, 2 जना बालक र 1 जना बालिका रहेका छन्। तिनीहरूमध्ये सिन्धुपाल्चोकमा 20 जना, चितवनमा 3 जना र बाजुरामा 1 जना रहेका छन्। बेपत्ताको खोजी कार्य जारी छ। बाढी तथा पहिरोमा परेका 1250 जनाको विभिन्न ठाउँबाट उद्धार गरिएको छ। उद्धार गरिएका मध्ये मनाङमा 656 जना, चितवनमा 402 जना, सिन्धुपाल्चोकमा 123 जना, दोलखामा 35 जना, लमजुङ र सल्यानबाट 8-8 जना, जाजरकोटमा 7 जना, गोरखा र दाङमा 4-4 जना र कञ्चनपुरमा 3 जना रहेका छन्। उद्धार पश्चात उनीहरूलाई तत्काल उपचारका लागि विभिन्न अस्पतालमा लगिएको थियो। पहिरो तथा बाढीका कारण बन्द भएका विभिन्न स्थानका सडक प्रहरीले सुचारू गरेको छ। साथै वर्षाका कारण ललितपुर, मोरङ, नवलपरासी, पूर्व चितवन र बाजुरा लगायतका स्थानहरूमा बिहिबार र शुक्रबार बिहान पहिरो गई अवरोध भएको सडक पहिरो हटाई सुचारू गराउने कार्य जारी छ। बाढीका कारण 397 वटा घर डुबानमा परेका छन्। 491 वटा घर, 85 वटा गोठ, 35 वटा पुल, 3 वटा विद्यालय र 10 वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 1043 वटा घरका 4955 जना मानिस विस्थापित भएका छन् भने 802 वटा पशु चौपायाको मृत्यु भएको छ। उक्त अवधिमा 330 वटा विपदका घटना भएका छन्। उक्त घटनाबाट प्रभावित स्थानहरूमा भएको क्षति न्यूनीकरण र उद्धारमा सम्बन्धित प्रहरी कार्यालयबाट प्रहरी कर्मचारीहरू उद्धारमा सक्रिय रूपमा संलग्न रहेका छन्। साथै बाढी पहिरोको जोखिममा रहेका विभिन्न जिल्लाका विभिन्न घर परिवारलाई सुरक्षित स्थानमा राख्ने, पहिरोमा पुरिएका धनमाल निकालेर सुरक्षा गर्ने काम समेत विभिन्न निकाय र स्थानीयवासीको समन्वयन र सहयोगमा प्रहरीले गरिरहेको छ। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमा जस्तै भिडियो ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु, बाई।